संविधानमा प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक तर्फको अन्तिम मत परिणाम घोषणा भएको 35 दिनभित्र नयाँ सरकार बनाइसक्नुपर्ने उल्लेख छ। प्रदेश सभा सरकार गठनको व्यवस्था पनि प्रतिनिधि सभाको जस्तै गरिएको छ। कसरी बन्छ त केन्द्र सरकार? संविधानमा प्रतिनिधि सभामा कुनै एक दलले बहुमत प्राप्त गरे सो दलको संसदीय दलको नेता प्रधानमन्त्री हुन्छन्। त्यस्तै कुनै पनि दलको बहुमत नआएको अवस्थामा दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्ने नेता प्रधानमन्त्री बन्ने व्यवस्था संविधानमा छ। संविधानको धारा 76 को उपधारा 9 मा राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा संघीय संसदका सदस्य मध्येबाट समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहेको मन्त्री परिषद गठन गर्नेछ भन्ने उल्लेख छ। संविधानमा राष्ट्रिय सभाका सदस्यलाई पनि मन्त्री बनाउन सकिने व्यवस्था छ। कसरी हुन्छ त प्रदेश सरकार गठन? संविधानको धारा 168 मा प्रदेश सभा निर्वाचनको अन्तिम परिणाम आएको मितिले 35 दिनभित्र प्रदेशको मुख्यमन्त्री निर्वाचित गरिसक्नुपर्ने व्यवस्था गरेको छ। प्रदेश सभामा पनि केन्द्रमा जस्तै कुनै एक दलले बहुमत ल्याएमा सोही दलको संसदीय दलको नेता मुख्यमन्त्री बन्नेछन्। कुनै पनि दलले बहुमत प्राप्त नगरेको अवस्थामा प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलको बहुमत प्राप्त गर्ने प्रदेश सभाको सदस्य मुख्यमन्त्री बन्ने उल्लेख छ। प्रदेश सरकारको मन्त्री परिषद प्रदेश सभाका कुल सदस्य संख्याको 20% नबढ्ने गरी गठन गर्नुपर्ने व्यवस्था संविधानमा छ। सातवटै प्रदेशमा गरी जम्मा 550 जना प्रदेश सभा सदस्य हुनेछन्। 20% सदस्य मन्त्री हुन पाएमा 7 प्रदेशमा 110 जना मन्त्री हुनेछन्। तर प्रदेश अनुसार सांसदको संख्या तलमाथि हुने भएकाले मन्त्रीको संख्या पनि थोरै वा धेरै हुनेछ। संविधानले 6 महिनासम्मका लागि गैर सांसद पनि मन्त्री बन्न सक्ने व्यवस्था गरेको छ। संविधानको धारा 78 को उपधारा 1 मा राष्ट्रपतिले प्रधानमन्त्रीको संघीय संसदको सदस्य नभएको कुनै व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न सक्नेछ भन्ने उल्लेख छ। तर मन्त्रीमा शपथ लिएको व्यक्तिले 6 महिनाभित्र संघीय संसदको सदस्य बन्नुपर्ने उल्लेख छ। 6 महिनाभित्र ऊ सांसद बन्न नसके त्यो प्रतिनिधि सभाको कार्यकालभर मन्त्री बन्न नपाउने व्यवस्था संविधानमा छ। तर प्रतिनिधि सभामा उम्मेद्वार बनेर पराजित भएका व्यक्तिले भने गैर सांसद व्यक्तिका रूपमा मन्त्री हुन नसक्ने व्यवस्था संविधानले गरेको छ। सरकारले प्रदेश सरकार गठनका लागि आवश्यक पर्ने प्रदेशको अस्थायी राजधानी निर्धारण, प्रदेश प्रमुख नियुक्ति, प्रदेशको मुख्य सचिव नियुक्ति, प्रदेश सभा सचिवालयको व्यवस्थापन र कर्मचारी व्यवस्थापन पनि गर्नेछ। संविधान अनुसार प्रदेश प्रमुखले प्रदेश सभाको मत परिणाम आएको 20 दिनभित्र बैठक आह्वान गर्नुपर्ने व्यवस्था भए पनि पहिलो चरणको निर्वाचन सम्पन्न हुँदासम्म निर्वाचित प्रदेश सभा सदस्यलाई कसले शपथ ग्रहण गराउने भन्ने प्रश्न हुन सकेको छैन। प्रदेश सभा अधिवेशन समेत कसले कहाँ बोलाउने भन्ने अन्यलमा छ। राजनीतिक विवादका कारण प्रदेश प्रमुख नियुक्त गर्न नसकिएको अवस्थामा नयाँ विकल्प खोज्नुपर्ने हुन्छ। त्यो अवस्था भनेको प्रदेश सभाका सदस्यहरूको शपथ ग्रहण उच्च अदालतका न्यायाधीश मार्फत गराउने विकल्प छ। यसका लागि सरकारले बाधा अड्काउ फुकाउ मार्फत व्यवस्था गर्न सक्नेछ र प्रदेश सभा बैठक आह्वान पनि न्यायाधीश मार्फत गर्न सकिने बताइएको छ।